अहिलेको सरकार एउटा विशिष्ट अवस्थामा बनेको छ। संविधानबाट अलिकति बाहिर गएर त राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र, संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिनाको चुनाव गर्छु भनेर कमिट गरेर त्यो म्यान्डेट लिएर आएको सरकारले किन संविधानले त्योभन्दा बढी पाउँदैन, विभिन्न परामर्श गरेर त्यो गरेको कुरा हो। त्यसो भन्दा त्यो 6 महिनाभित्र चुनाव गराउन सकेन, यो सरकारको म्यान्डेट सिद्धिन्छ, सर्दैन। यो सरकारले सार्न खोज्यो, उसको म्यान्डेट विपरीत हुन्छ, यो सरकार यो रूपमा रहँदैन। अरू कसैले पनि यसलाई चाहिँ विस्थापन गरेर अर्को ठाउँ जान खोज्यो, अब यो चाहिँ संविधानकोबाट अझ फेरि अर्को स्टेप बाहिर जानुपर्छ, यो अवस्था छ। र त्यसो गर्दा चाहिँ चुनाव नै अहिलेको सबै समस्याहरूको निकास हो। हामीले त भनेका थियौँ कि पहिले चाहिँ ठिक छ, अब नागरिक सरकार बनोस्, नागरिक सरकारले संसदभित्र उसले चाहिँ केही म्यान्डेट लियोस् र संसदबाटै यो चाहिँ जेनजी आन्दोलनका मागहरू जो अहिले 10 बुँदे भनिएको छ, कैयौँ कुरा राम्रा पनि छन्, कैयौँ कुरा चाहिँ आफ्नो म्यान्डेट बाहिर छन्, त्यो कुरालाई संसदले पुरा गर्न सक्थ्यो। शासकीय सुधारका, करप्सन कन्ट्रोलका थुप्रै कुरा यो बिचमा सुधार हुन्थ्यो। त्यति काम गर्ने अनि चुनावतिर जानसम्मलाई चाहिँ संसद राख्नु पर्थ्यो भन्थ्यो, हामी त्यो राख्नुपर्छ भन्थ्यो भनेका थियौँ, त्यो भएन। र अहिले फेरि जेनजीकै केही मान्छेहरूले संसद चाहिने रहेछ भन्न लागेका छन् भने यो चाहिँ अपरिपक्वता देखियो हिजो। जेनजी आन्दोलनका अगुवा भन्नेहरूले पनि आफूलाई त्यतिखेर बुझेन कि संसद जरुरी थियो, संसदलाई बाधक ठान्यो, नियमित संसद चाहिँ चलाउनको लागि भनिएको थिएन त्यतिखेर। यस्तै नयाँ उठेका विषयहरू सम्बोधनको लागि अब यो संविधानभित्रैबाट समस्याहरू समाधान गर्नको लागि चुनाव बाहेक अरू विकल्पै छैन। अब 6 महिना अबको चाहिँ फागुन 21 मा चुनाव, त्यसबाट आउनेबाट फ्रेस म्यान्डेटले चाहिँ जेनजी आन्दोलनले उठाएका विषयहरू, अरू बाँकी जनताका भावनाहरूलाई सम्बोधन त्यो संसदले गर्छ। संविधान संशोधन होला, अरू ऐन कानुनका कुरा होला, अरू थुप्रै सुशासनका कुराहरू त्यो नयाँ म्यान्डेटले मात्रै गर्न सक्छ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ, यथार्थ पनि हो कि जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि पूर्ण समानुपातिक संसददेखि विज्ञहरूको मन्त्री परिषदसम्मका, त्यसै गरी भ्रष्टाचार नियन्त्रणदेखि सुशासनसम्मका विषय जो पछिल्लो 10 बुँदेसम्म पनि सहमति भयो, त्यो कुराहरू सबै हामीले उठाउँदै आएको कुरा हो। हामीले स्वीकारेका छौँ कि हामीले उठायौँ, सरकारमा हुँदा के काम गर्ने पनि कोसिस गऱ्यौँ, प्रतिपक्षबाट त्यो कुरा जनतामा बिग्रिँदैछ भनेर भन्न पनि भ्यायौँ, तर त्यो अनुसार हामी नेतृत्व गर्ने, त्यो अनुसार चाहिँ यो सबै चिजहरूलाई बदल्नको लागि नेतृत्व हामीले गर्न पर्याप्त समय पाएनौँ, अवसर पाएनौँ, सकेनौँ भनौँ। त्यो कारणले यो चाहिँ जनआन्दोलनका के अरे जनआक्रोश विस्फोट भयो एक ढङ्गले। यो कुरा चाहिँ हामीले स्वीकारेका छौँ। त्यसो यो सबै कुराको निकास भनेको निर्वाचन हो।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।